मेयरको उम्मेदवार मध्येमा आज दुईजना आए, अन्य दावेदारहरू आएको छैन आज।
कुनै ठाउँमा हेर्नु न, आज मात्रै नभन्नु, अरू ठाउँमा पनि हेर्नु न तपाईँले। धेरै कसले जिम्मेवारी वहन गरेर त्यस्ता साथीहरू इच्छा थिएछ, योभन्दा पहिला कहाँ जानुभएको थियो? म धराने जनताले सोध्न चाहन्छु, त्यस्तो इच्छा थिएछ भने अहिले पहिलादेखि आएर किन यो श्रमदानमा विभिन्न के अरे पुराना कुराहरू पुराना
धनबहादुरको हकमा भने धनबहादुर त उहाँ पाइप तान्नेदेखि लिएर बेला बेलामा उहाँले त पार्टीले समेत कारवाही गर्ने स्थितिसम्म पुग्दासम्म पनि उहाँ त निरन्तर रूपमा श्रमदान लाग्नु भएन।
खोइ साथीहरू होइन, सुन्नु न सुन्नु, खोइ जिम्मेवारीमा आएर बस्नुपर्छ, गर्नुपर्छ। यो प्रति यो के अरे उमा चाहिँ आएर चाहिँ काम गर्ने त्यत्रो ठुलो सपना देखेर आउनुभएको थियो भने अहिले चाहिँ हामीले भात पकाइरहँदाखेरि मलाई चाहिँ मासु नै चाहिन्छ भनेर माग्नु त अलिक गलत हो, अब आफ्नो नैतिकता पनि दिँदैन जस्तो लाग्छ मलाई।
जस्तो आजको यो महिला दिदीबहिनीहरूमा डेपुटी मेयर उपप्रमुखको जो दावेदारी छ, तपाईँले नाम त भन्नुभएको छैन, आज तपाईँले छनक हेर्दाखेरि उहाँहरू आउनु भएको छ?
हजुर, उहाँ
उपमेयर उपप्रमुखको लागि दावेदारहरू
मैले आउनु भयो होला, मैले देखेको छु नि, आउनु चाहिँ भयो होला, किन उहाँको टिम आएको छ, उहाँसँग आउने व्यक्तित्वहरू भएर आएको होला। त्यस कारणले गर्दा यी कुराहरूमा म धराने जनतालाई सोध्न पनि चाहन्छु। हामीले नीति नियम बनायौँ, त्यो नीति नियम बनाए आफूले बनाएको नीति नियम हामी सबैले आफूले मान्नुपर्छ, होइन र?
हो।
नियम बनायो भने कानुनभन्दा माथि हामी कोही छैनौँ, कानुनलाई मानेर जाने हो। त्यस कारणले गर्दाखेरि हामी लोकतान्त्रिक पद्धति गर्ने हो भने, त्यसलाई मान्ने हो भने, विधि विधानलाई मान्ने हो भने त्यो विधि विधान अनुसार हामी अघि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यस कारणले गर्दा मलाई पक्कै पनि थाहा छ, हर्कबहादुरले बनाएको श्रम संस्कृति पार्टीको नीति नियम सबै टेकेर नै त्यसलाई सिरोपर गरेर नै पक्का पनि निर्णय आउनेछ भन्ने हामीलाई लागेको छ र यसमा हामी दुई मत छैन। जहिले पनि हाम्रो साथीहरूले के के कुराहरू गरिरहन्छन् ती कुराहरूमा हामी अल्झिँदैनौँ। म सबै नगरवासीलाई के भन्न चाहन्छु भने हामीले दिएको योगदानको मूल्याङ्कन भएन भने, तपाईँले पढेपछि एक्जाम दिएर रिजल्ट राम्रो आएन भने पढ्नुको अर्थ के रह्यो? त्यस कारणले गर्दा आम नगरवासीलाई म यो भन्न चाहन्छु, हामी सानोतिनो एउटा अभ्यासका कुराहरू, सानोतिनो अनुभवका कुराहरूमा हामी नभुल्यौँ। हामीले यहाँ म मेयर भएर चलाउनु नसक्ने, अरू कोही भयो भने अब्बल चलाउने भन्ने कुरामा दुईवटा कुरामा तपाईँहरूलाई म खण्डन गर्न चाहन्छु। म मेयर हुँदाखेरि यी धरानका समसामयिक विषयहरू, रोडदेखि पानी, एबी सबै कुरो के लेख्नु, अब सबै कुरो थाहा छ। ती कुराहरू बाहेक अरू कोही आयो भने यो धरानलाई उता फर्केको त पश्चिमतिर फर्काइदिने हो भने त्यो चाहिँ म मान्छु, त्यसलाई चाहिँ मान्यता दिन्छु। तर ती मेयरहरूले पनि, ती साथीहरूले पनि विगतमा ध्यानबहादुर राईले गरेको विकासलाई परिपूरक नभएको विकासका कुराहरू, धरानमा परिपूरक नभएका अधुरा कामहरू नै परिपूरक गर्ने होला नि, त्यही विकासहरूलाई गर्ने र हामी जनताबाट उठाएको ट्याक्सले नै विचार के अरे विकास गर्ने होला नि, कि आफ्नो त्यो सम्पत्ति थुप्रो घर छ, ठुल्ठुलो महल छ भनेर कि त्यो बेचेर विकास गर्ने भने फरक कुरा भयो। न जनताकै ट्याक्सबाट गर्ने भने त्यो भिजनका कुराहरू नगरौँ, भिजन हामीले पनि देखेका छौँ। त्यस कारणले गर्दाखेरि विभिन्न समय कालखण्डमा मैले सुन्दै आएको छु, भिजन हुनुपर्छ, भिजन। एउटा तपाईँले यो एउटा यस्तो लड्त नसम्झिनु कि हामी बोलेन भन्दैमा इन्डियाको प्रधानमन्त्री उसको ब्याकग्राउन्ड बुझेर आउनु, उहाँको ब्याकग्राउन्ड बुझ्नु, उहाँ कस्तो व्यक्तित्व हो, उहाँले अहिले इन्डियालाई इन्डिया जस्तो राष्ट्र चलाइरहनु भएको छ। एउटा लाउरे सुभाष चन्द्र घिसिङ, तपाईँले मिडिया मार्फत सबै सुन्नुभएको, आर्मीको नायक व्यक्ति हो, कप्रोल भन्छ नेपालीमा, नायक भन्छ, इङ्ग्लिसमा कप्रोल भन्छ। ती व्यक्ति हो एटजिआरबाट आएर उहाँले काउन्सिलर चलाउनु भयो। यी सत्य तथ्यका कुरा थुप्रै छन्। यी कुराहरूलाई यदि धेरै बहसबाजी मिडियाबाजी गरेर लामो बनाउनुभन्दा हामीले निर्णयमा जानुपर्छ, हामीले योगदानको कदर गर्नुपर्छ। श्रम संस्कृति पार्टीमा आएको भन्ने श्रम गर्ने, श्रम मुख्य एजेन्डा भने श्रममा यो ढुङ्गै बोकेको देख्दिनँ। खोइ मेयरहरू, आकाङ्क्षी मेयरहरू खोइ?
तपाईँहरूलाई म प्रश्न गर्न चाहन्छु। आएको चाहिँ आउनु पर्ने बोक्नु पर्ने होला नि त, कि ठुलो सुन्दर घरमा बसेर जनतालाई चाहिँ एउटा चाहिँ मुखले भनेर मुखले गरेर ग्राउन्डमा नगरेर मुखमा मात्रै भोलि यहाँ जो मेयर आउँछ, मेयर आएर आएन भने यो श्रमदानको अभ्यास चाहिँ यहीँ सिद्धिन्छ। जसले ढुकमा बोकेर आएन भने यो श्रमदानको हाम्रो ऊ चाहिँ यहीँ टुङ्गिन्छ। तर त्यसलाई हामीले टुङ्गाउनु दिँदैनौँ।
भनेपछि
भोलि म मेयर नहुला, आफ्नो ठाउँमा छ कुरा मेयर भन्ने पद भन्ने कुरो, तर यो धरानमा श्रमदान कहिले पनि मर्न दिँदैन। चाहे म एक्लै होस्, एक दिन यो सहरमा यो श्रमदान गर्ने ठाउँमा म एक्लै होस्, तर म श्रमदानलाई निरन्तर दिइराख्ने व्यक्तित्व हो।
मेयरको उम्मेदवार मध्येमा आज दुईजना आए, अन्य दावेदारहरू आएको छैन आज।
कुनै ठाउँमा हेर्नु न, आज मात्रै नभन्नु, अरू ठाउँमा पनि हेर्नु न तपाईँले, धेरै कसले जिम्मेवारी वहन गरेर त्यस्ता साथीहरू इच्छा थिएछ, योभन्दा पहिला कहाँ जानुभएको थियो? म धराने जनतालाई सोध्न चाहन्छु, त्यस्तो इच्छा थिएछ भने अहिले पहिलादेखि आएर किन यो श्रमदानमा विभिन्न के अरे पुराना कुराहरू पुराना
धनबहादुरको हकमा भने धनबहादुर त उहाँ पाइप तान्नेदेखि लिएर बेला बेलामा उहाँले त पार्टीले समेत कारबाही गर्ने स्थितिसम्म पुग्दासम्म पनि उहाँ त निरन्तर रूपमा श्रमदान लाग्नु भएन।
खोइ साथीहरू होइन, सुन्नु न सुन्नु, खोइ जिम्मेवारीमा आएर बस्नुपर्छ, गर्नुपर्छ। यो प्रति यो के अरे उमा चाहिँ आएर चाहिँ काम गर्ने त्यत्रो ठुलो सपना देखेर आउनुभएको थियो भने अहिले चाहिँ हामीले भात पकाइरहँदाखेरि मलाई चाहिँ मासु नै चाहिन्छ भनेर माग्नु त अलिक गलत हो, अब आफ्नो नैतिकता पनि दिँदैन जस्तो लाग्छ मलाई।
जस्तो आजको यो महिला दिदीबहिनीहरूमा डेपुटी मेयर उपप्रमुखको जो दावेदारी छ, तपाईँले नाम त भन्नुभएको छैन, आज तपाईँले छनक हेर्दाखेरि उहाँहरू आउनु भएको छ?
हजुर, उहाँ
उपमेयर उपप्रमुखको लागि दावेदारहरू।
मैले आउनु भयो होला, मैले देखेको छु नि, आउनु चाहिँ भयो होला, किन उहाँको टिम आएको छ, उहाँसँग आउने व्यक्तित्वहरू भएर आएको होला। त्यस कारणले गर्दा यी कुराहरूमा म धराने जनतालाई सोध्न पनि चाहन्छु, कसैले एउटा चाहिँ हिजो हामीले यो चाहिँ अब के अरे उपमेयर अहिलेको कार्यवाहक मेयरलाई नराम्रो हामीले सोचेका थियौँ, हामीले कस्तो भनेर के अरे हामीले उहाँलाई भोट दिएका थियौँ, हामीले जितायौँ। तर उहाँले हामीप्रति हेर्ने निर्णयहरू गर्ने निर्णयहरू चाहिँ के भन्ने कुरो त हिजो अस्ति एउटा श्रमदाताले खाना पकाउनको लागि पानी माग्दा पनि के के गर्नुभयो, कत्रो ठुलो काण्ड भयो। त्यस्तोमा नबस्नु, हाँसेर मान्छेले कसैले हाँसेर मुस्कान दिएर चाहिँ मान्छेलाई ललायत बनाउँदैन भने यो दिनेशमा त्यस्तो छैन। तर म कडा छु, खरो बोल्छु, तर म ढाँट्दिनँ, यति कुरा चाहिँ पक्का हो, यति कुरा चाहिँ हो। तपाईँ ढुक्क भएर बस्नुपर्छ यति कुरामा। तर म कसै जनतालाई झुक्काएर म यसो गर्छु यसो गर्दिनँ भन्ने कुराहरूमा यो गर्छु यो गर्दिनँ भनेर म झुकाउन चाहिँ चाहन्दिनँ। र आम धराने जनताले पनि बुझ्नुपर्छ यो श्रम संस्कृति पार्टीमा नीति नियम पद्धति छ कि छैन त्यो बुझेर पनि तपाईँहरूले चाहिँ सहयोग गर्नुपर्छ। ती त्यस्ता साथीहरूको इच्छा थिएछ त पहिला आएर किन गर्नु भएन? अहिले अन्तिममा चुनावको रिजल्ट आएपछि आएर चाहिँ यति ठुलो चाहिँ भाग मागिहाल्नुपर्ने के अर्थ छ? उहाँहरूको मानवीय हिसाबले पनि उहाँले सोच्नुपर्छ।
ल, धेरै धेरै धन्यवाद।